लमजुङमा मक्सिर 10 गते आइतबार सम्पन्न भएको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको सबै मतपेटिका जिल्ला समन्वय समितिको सभा हलमा राखिएको छ। मक्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचन सकिएपछि मतगण्ने काम सुरु हुने भएकाले सुरक्षित रूपमा मतपेटिकालाई जिल्ला समन्वय समितिको सभा हलमा राखिएको हो। एक प्रतिनिधि सभा र दुई प्रदेश सभाका लागि जिल्लाका 165 मतदान केन्द्रका 495 मतपेटिका जिल्ला समन्वय समितिको सभा हलमा राखिएको छ। मतपेटिका र अन्य सामग्रीहरू सीसी क्यामेराको निगरानीमा राखिएको छ। मतगणना नहुँदासम्म मतपेटिका लगायतको सामग्री सुरक्षाका लागि जनपथ र सशस्त्र प्रहरीले सुरक्षा दिनेछन्। मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले प्रहरीसँगै राजनैतिक दलका प्रतिनिधिहरू पनि सँगै रहने व्यवस्था मिलाएको।
अस्ति शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भइसकेपछि सब हामीले ती मतपेटिकाहरू विभिन्न कोठाहरूमा चाहिँ नि यो जिल्ला समन्वय समितिको हाम्रो निर्वाचन अधिकृतको कार्यालय रहेको परिसरभित्र विभिन्न रुमहरूमा चाहिँ हामीले सुरक्षितसँग चाहिँ भण्डारण गरेका छौँ। ती मतपेटिकाहरूको चाहिँ नि सीसीटिभीबाट प्रत्यक्ष रूपमा ती कोठाहरूमा सीसीटिभी जडान गरेर त्यो भण्डारणको अवस्था कस्तो छ भन्ने कुरा र मतगणना हुने दिनसम्म ती मतपेटिकाहरूलाई त्यसरी नै सुरक्षित गरेर राखिनेछ। त्यसमा चाहिँ राजनीतिक दल र उम्मेदवारको चाहिँ प्रतिनिधिहरूको समेत सिलबन्दी लाछाप गरेर ती प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना समेतको तेस्रो तहको घेराले यो भण्डारण गरिएको मतपेटिकाहरूको सुरक्षा र संरक्षण गर्ने बन्दोबस्त समेत मिलाइयो।
मङ्सिर 11 गते सोमबार बिहान बसेको मुख्य निर्वाचन अधिकृत राजनीतिक दल उम्मेद्वार सुरक्षा निकाय सहितको सर्वपक्षीय बैठकले प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिक मतपेटिका छुट्टै छुट्टै स्थानमा राख्ने निर्णय गरेको हो। निर्वाचनमा लमजुङमा 67% मत खसेको छ। 1,15,449 मतदाता रहेकोमा 77,340 मत खसेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। शनिबार उत्तरी लमजुङको खुदीमा हुने लमजुङ डान्स च्याम्प सिजन 2 को सम्पूर्ण तयारी पूरा भएको छ। खुदी अडिसन लमजुङ उद्योग वाणिज्य संघ खुदी इकाइको सभा हलमा हुनेछ। लमजुङको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनले कार्तिक 25 गतेबाट लमजुङ डान्स च्याम्प सिजन 2 सुरु गरेको हो। कार्तिक 25 गते बेसीसहर अडिसनबाट सुरु भएको लमजुङ डान्स च्याम्पको अन्तिम अडिसन खुदी अडिसन हुनेछ। जिल्लाको 3 ठाउँ बेसीसहर, भुटौडा र खुदी अडिसनबाट छनौट भएका प्रतिस्पर्धीहरूलाई दोस्रो चरणको प्रतियोगितामा सहभागी गराइनेछ। पूर्व निर्धारित मिति अनुसार मक्सिर 9 गते खुदी अडिसनको मिति तोकिए पनि मक्सिर 10 गते भएको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका कारण एक हप्ता पछाडि सारिएको लमजुङ टेलिभिजनले जनाएको छ। खुदी अडिसनमा भाग लिन चाहने सहभागीहरूले लमजुङ टेलिभिजनको कार्यालयबाट र खुदीको पौडेल स्टेसनरीबाट फारम भर्न सक्नेछन्। खुदी अडिसनमा उत्तरी लमजुङ क्षेत्रको मात्र नभई अन्य अडिसनमा भाग लिन छुटेका जिल्लाभरका सहभागीहरूले भाग लिन सक्नेछन्। कार्तिक 25 गते भएको बेसीसहर अडिसन र मक्सिर 2 गते भएको भोटौडा अडिसनमा छुटेकाहरू समेत खुदी अडिसनमा सहभागी हुन सक्नेछन्। खुदी अडिसनसँगै पहिलो चरणको प्रतिस्पर्धा सकिनेछ। पहिलो चरणबाट छनौट भएर आएका प्रतिस्पर्धीहरूलाई दोस्रो चरणको प्रतिस्पर्धामा सहभागी गराइनेछ। दोस्रो चरणदेखिका सबै प्रतिस्पर्धाहरू बेसी सहरमा हुनेछन्। लमजुङ डान्स च्याम्प सिजन 2 लाई किरण फेन्सी एन्ड बेबील्यान्ड बेसी सहरले मुख्य प्रायोजन गरेको छ। त्यसैगरी लमजुङ सेवा समाज कतारका अध्यक्ष बेसी सहर नगरपालिका 2 भकुन्जे निवासी Bishnulal Shrestha, Greenland contracting and clinic Doha कतारका पूर्णबहादुर पोखरियाले प्रायोजन गर्नुभएको छ। Darpan ladies and kids wear Besisahar, Jayalakshmi सुनचाँदी पसल बेसी सहर, सूर्य टेलरिङ भोटौडा, जयबुद्ध ज्वेलरी बेसी सहरले सहप्रायोजन गरेको छ। एसप्याक उद्योग बेसी सहर र सिद्धार्थ ज्वेलर्स बेसी सहरले पनि सहयोग गरेको छ। लमजुङ डान्स च्याम्प सिजन 1 सम्पन्न भएको झन्डै एक वर्षपछि सिजन 2 सुरु गरिएको लमजुङ टेलिभिजनका कार्यकारी निर्देशक सिजन श्रेष्ठले बताउनुभयो। लमजुङको कुना काप्चामा लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्यका साथ लमजुङ डान्स च्याम्प सिजन 2 सुरु गरिएको कार्यक्रम संयोजक सुशीला पौडेलले बताउनुभयो।